एकताबद्ध गर्ने जिम्मेवारी छैन र पार्टी नेतृत्वमा?
पार्टीलाई एकताबद्ध गर्ने हाम्रो कुन विचारमा मतभिन्नता छ, कुन दृष्टिकोणमा मतभिन्नता छ, कार्यशैलीमा कहाँनिर मतभिन्नता छ?
कार्यशैलीमा होला।
कार्यशैली उस्तै उस्तै हुन्, खालि मलाई सोधेन, मेरो हैसियत अनुसार कुरा गरेन भन्ने मात्रै देख्छु मैले, इगो मात्रै देख्छु। पद केन्द्रित महत्त्वाकांक्षा, इगो केन्द्रित व्यवहारहरू भइरहेछन् पार्टीभित्र। पार्टी बिग्र हुँदाखेरि फुटेर जाँदा शून्य सिट आउँछ भन्ने पनि हामीलाई अनुभव छ, प्रमुख प्रतिपक्ष मात्रै भइन्थ्यो भन्ने पनि हामीलाई अनुभव छ। तर के छ भन्दाखेरि पार्टीभित्र भएका सम्पूर्ण गुटगत क्रियाकलापहरूलाई, विग्रहहरूलाई मान्यता दिएर पार्टी नेतृत्व, पार्टीको बहुमत सिङ्गो केन्द्रीय कमिटी कुनै व्यक्ति विशेष, कुनै समूह विशेषमा गएर आत्मसमर्पण गरेर घुँडा टेक भन्ने कुरा त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यसो हुनाले पार्टी केन्द्रीय कमिटीको बैठकमा राखेर खुल्ला छलफल गर्न, बहस गर्न, जायज कुरा सुन्न, पार्टी बिग्र हुँदाखेरि फुटेर जाँदा शून्य सिट आउँछ भन्ने पनि हामीलाई अनुभव छ, प्रमुख प्रतिपक्ष मात्रै भइन्थ्यो भन्ने पनि हामीलाई अनुभव छ। तर के छ भन्दाखेरि पार्टीभित्र भएका सम्पूर्ण गुटगत क्रियाकलापहरूलाई, विग्रहहरूलाई मान्यता दिएर पार्टी नेतृत्व, पार्टीको बहुमत सिङ्गो केन्द्रीय कमिटी कुनै व्यक्ति विशेष, कुनै समूह विशेषमा गएर आत्मसमर्पण गरेर घुँडा टेक भन्ने कुरा त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यसो हुनाले पार्टी केन्द्रीय कमिटीको बैठकमा राखेर खुल्ला छलफल गर्न, बहस गर्न, जायज कुरा सुन्न, त्यसलाई कार्यान्वयन गर्न चाहिँ मलाई हाम्रो नेतृत्व, अहिलेको नेतृत्व तयार छ। होइन, आरोपको कुनै अर्थ छैन भने जुन पार्टीको सांसद पार्टीको विधान अनुसार हिँड्दैन, पार्टीको नियम अनुसार हिँड्दैन, माथिको नीति अनुसार चल्दैन, निश्चित रूपमा ऊ त एउटा पार्टी परिवारको सदस्य हुन सक्छ कि सक्दैन त भन्दाखेरि हुन सक्दैन।
अनि पार्टीमा विवाद हुनु स्वाभाविक होइन र?
ले भन्नु होइन, विवादको आधारमा कसले कसलाई कारवाही गर्छ र? त विवाद गर्ने त अलग अलग भेला गरेर होइन नि त, पार्टीको सेन्ट्रल कमिटीको साथी सेन्ट्रल कमिटीमा आएर गर्ने। तर अब कार्यकर्ताबाट निर्वाचित नेतृत्वको चाहिँ आवश्यकता हो। अब यहाँ चाहिँ जहिले पनि म नेतृत्वमा बसिरहन्छु भन्ने अवस्था हामी कहाँ छैन।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला सत्तारूढ दल नेकपा एमालेमा विवादको श्रृङ्खला बढिरहेको छ। विशेष गरी पछिल्लो समय संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई थप शक्तिशाली बनाउने गरी निर्णय भएसँगै विपक्षी समूह अर्थात् माधव नेपाल, झलनाथ खनाल पक्षले यसको विरोध गरिरहेको छ। तर यी विरोधका बावजुद पछिल्लो समय नेकपा एमालेमा यी वरिष्ठ नेताहरूसँग लगायतका चारजनासँग स्पष्टीकरण सोध्ने निर्णय भयो। यो निर्णयले के कस्तो आगामी दिनमा के कस्तो असर पार्छ, यी र यस्ता यावत विषयमा आज हामी छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका सांसद राजेन्द्र गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँलाई स्वागत छ कार्यक्रममा। पछिल्लो समय नेकपा एमाले विवादको नयाँ चरणमा प्रवेश गरेको छ।
हजुर
विशेष गरी पार्टीका वरिष्ठ नेता माधव नेपाल लगायतका चारजनालाई स्पष्टीकरण सोध्ने जुन निर्णय भयो र सो अनुसार पत्र पठाइयो, त्यसपछिको घटनाक्रमलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। पहिलो कुरा त के छ भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र केही इस्युहरूमा, विषयहरूमा तपाईँले भने जस्तो मतभिन्नताहरू छन्, दृष्टिकोणमा विविधता छ, विचारमा विविधता छ। तर एउटा पार्टी र त्यसको पार्टी जीवनभित्र भएका अन्तर्विरोधहरूको व्यवस्थापन कसरी गर्ने, लागेका विषयवस्तुहरूलाई कहाँ प्रस्तुत गर्ने, छलफल गर्ने, त्यसको एउटा आफ्नै साङ्गठनिक विधि, प्रक्रिया, अभ्यास र परम्पराहरू छन्। यो हिसाबले हेर्दाखेरि सम्मानित सर्वोच्च अदालतले राजनीतिक दल सम्बन्धी जुन खालको फैसला गर्यो र हामीलाई 2075 जेठ 2 को अवस्थामा फर्कायो र एकीकृत भएको पार्टी आफ्नो आफ्नो ब्यानरमा पछाडि फर्कनु पर्ने जो परिस्थिति निर्माण भयो, त्यसपछि नेकपा एमाले आफ्नो केही वैधानिक कामलाई पुरा गरेर अहिलेको सिचुएसनलाई मेल खाने गरी त्यसका विधानहरू, त्यसको संसदीय दल, त्यसको विधानलाई अध्यावधिक गर्नुपर्ने जिम्मेदारी चाहिँ यो नेतृत्वको सामु आयो। त सँगसँगै सवाल के हो भने अलग ढङ्गले अलग अलग टिम बनाएर पार्टीका विभिन्न अमुक अमुक ठाउँहरूमा भेलाहरू पार्टी निर्णय बेगर पार्टी नेतृत्वको सावधानी र उहाँको ध्यानाकर्षण गरिरहेकै सन्दर्भमा पनि त्यस्ता खालका भेलाहरू, गुटगत भेलाहरू सम्पन्न भएर अब त्यसलाई कि त पार्टीको एउटा निश्चित विधि र विधानभित्र लिएर आउनु पर्थ्यो कि चाहिँ ती भेलाहरूलाई छोडिदिनु पर्थ्यो। पार्टीसँग चाहिँ धेरै विकल्पहरू थिएनन्। त्यसपछि पार्टी नेतृत्व खास गरिकन पार्टी केन्द्रीय कमिटीको 12औं पूर्ण बैठकले यी भेलाहरू असान्दर्भिक छन्, पार्टी विधान विपरीत छन्, पार्टीको सङ्गठनात्मक सिद्धान्त पनि विपरीत छन्। त्यसो भएको हुनाले यी भेलाहरूलाई पार्टीले एउटा नियन्त्रण भनौँ न, पार्टीको आफ्नो एउटा स्कुलभित्र तिनीहरूलाई लिएर आउन जरुरी ठानो र पार्टीले ध्यानाकर्षण गराउँदा गराउँदै पनि गरिएका भेलाहरू भएको हुनाले त्यसको नेतृत्व र अगुवाई गर्ने नेताहरू यो भेला कुन प्रक्रियाबाट, कुन विधिबाट, के का लागि, कुन सङ्गठनात्मक परम्पराबाट, कुन वैधानिक व्यवस्थाबाट भेलाहरू भएका हुन् भनेर नेतृत्वले ध्यानाकर्षण गराएको छ।
जस्तो माधव नेपाल पक्ष, विशेष गरी अब नामै किटेर पनि भनौँ, माधव नेपाल पक्षधर उहाँहरूको भेला भएको हो।
हजुर
उहाँहरूले के भनिराख्नु भएको छ भने फागुन 28 गते जुन निर्णय भयो, जुन उहाँहरूको अनुपस्थितिमा निर्णय भयो, त्यो विधान सम्मत छैन, हामी त्यसको पक्षमा छैनौँ, त्यो फिर्ता हुनुपर्छ भनेर सुनवाई नभएपछि भेला गरेका हौँ भनिराख्नु भएको छ नि त।
हजुर हजुर हजुर।
उहाँहरूको पनि कुरा सुन्नुपर्ने होइन र दलमा?
होइन, कुरा सबैका सुनिन्छन्, तर अब अलग गुटबन्दी गरेर अलग अलग भेला बनाएर समूहबन्दी बनाएर अनि हाम्रो कुरा सुन्नु पर्यो भनौँ भने पार्टीलाई त्यो कुरा सुन्न कठिनाइ हुन्छ, अप्ठ्यारो हुन्छ। पार्टी आफ्नो विधि, आफ्नो प्रक्रिया, हाम्रा अभ्यासहरू, हाम्रा परम्पराहरू कस्ता छन् त्यही हिसाबबाट चाहिँ निर्देशित हुन्छ। अझ पार्टी विधानले पार्टी बैठक सञ्चालन गर्ने एउटा विधि अख्तियारी दिएको छ। त्यसो हुनाले 28 गतेको निर्णयसँग उहाँहरूको असहमति छ भने उहाँले बैठकमा 12औं बैठकमा उपस्थित हुनुपर्थ्यो र बैठकमा आफ्ना मतहरू राख्नु पर्थ्यो, फरक मतहरूलाई दर्ज गर्नु पर्थ्यो कि सडकबाट मुद्दाको सुनवाई गर्ने एउटा बाध्यकारी अवस्था सिर्जना गर्नु पर्थ्यो भन्दाखेरि पार्टीमा धेरै वसन्तहरू पार गरिसकेका नेताहरू हुनुहुन्छ। उहाँले पक्कै पनि एउटा पार्टी विधान अनुरूप आफ्ना फरक मतहरू, आफ्ना दृष्टिकोणहरू, आफ्ना एजेन्डाहरू, आफ्ना सोचहरू, आफ्ना मतहरू पार्टी बैठकमै राखेर पार्टी बैठकबाट त्यसको समाधान खोज्नु पर्थ्यो भन्ने मलाई लाग्छ। यो सङ्गठनात्मक सिद्धान्तको हिसाबले संसारका कुनै पनि कम्युनिस्ट पार्टीको बैठक सञ्चालन कार्यविधिलाई, त्यसको विधानलाई हेर्दाखेरि सडकबाट कुनै पनि मुद्दाको समाधान सम्भव छैन।
फागुन 28 को निर्णयले त उहाँ
म त्यसैमा आउँदैछु। त्यसो हुनाले फागुन 28, ल फागुन 28 त उहाँहरू आउनु भएन, अनि अस्तिको 7 गतेको 12औं बैठकमा चाहिँ किन आउनु भएन त?
त्यो फागुन 28 कै कारणले भनिराख्नु भएको छ।
होइन, फागुन 28 को बैठक त केन्द्रीय कमिटीले मात्रै फिर्ता गर्न सक्छ। कुनै नेता विशेषले एकछिनमा पार्टीको अध्यक्ष केपी शर्मा ओली या पार्टीको महासचिव ईश्वर पोखरेलले अब लागेर म यसलाई फिर्ता गर्छु भन्न सक्ने परिस्थिति छैन। त्यो पार्टी केन्द्रीय कमिटीको बैठकले गर भनिसकेँ मैले अघि।
बोलाइयो किन त?
पार्टीका केही अध्यावधिक कामहरू थिए, जस्तो चाहिँ पार्टी चाहिँ पुरानै अवस्थामा फर्कियो, पार्टीले केही होमवर्क गरेर निर्वाचन आयोगको ध्यानाकर्षण गराउनु पर्ने हुनसक्छ, या संसदीय दलको विधान पनि हामीले एकीकृत पार्टी हुँदाखेरि विधान पनि बनाउन सकेका रहेनछौँ। विधान पनि अध्यावधिक गर्नु पर्थ्यो, किनभने हामी पुरानो ढाँचामा फर्किएका छौँ। त्यो विधानलाई पनि अध्यावधिक गर्नका निम्ति हामीले बैठक आयोजना गऱ्यौँ, केन्द्रीय कमिटीले एउटा फैसला गर्यो। गरेको यति मात्रै हो, तर के के नै फैसला गर्यो भनेर त्यसलाई चाहिँ त्यो फैसलाको जगमा टेकेर फैसलासँग केन्द्रीय कमिटीको त्यो निर्णयसँग असहमति छ भनेर जसरी विषयवस्तुहरूलाई उचालिएको छ नि, निर्णय त धेरै 12औं बैठकबाट गरिएको छ।
जहाँ उहाँहरूलाई पनि आमन्त्रण गरिएको थियो। अब उहाँहरू के गर्नुहुन्छ भन्ने टुङ्गै थिएन। आफ्नो आफ्नो पार्टी स्थापना गरिसकेपछि पनि माओवादीसँगको जोइन्ट बैठकमा नि उहाँहरू जाँदै हुनुहुन्थ्यो। सडकमा गएर प्रधानमन्त्रीका विरुद्ध मोर्चाबन्दी पनि गरिरहनु भएको थियो। प्रधानमन्त्रीलाई पटक पटक झन्डै 4 पटक पार्टीबाट निष्कासन पनि गरिरहनु भएको थियो। साधन सदस्यता पनि हटाइरहनु भएको थियो। यी यावत श्रृङ्खलाभित्र चाहिँ यी विषयहरू उठेका हुन सक्छन्। त्यसो हुनाले मेरो आग्रह के छ भने कुनै आग्रह पूर्वाग्रह बेगर अब पार्टी बैठकमा आमन्त्रण गरिएको 12औं बैठकमा उहाँहरू गएको भए उहाँले आफ्ना अभिमतहरू त्यहाँ राख्नुहुन्थ्यो, आफ्ना फरक मतहरू दर्ज गर्नुहुन्थ्यो। पार्टीको उहाँहरूको दृष्टिकोण चाहिँ पार्टी केन्द्रीय कमिटीमा टेबुलेसन हुन्थ्यो र केन्द्रीय कमिटीका 264 जना सदस्यहरूले उहाँहरूको अभिमत के हो भन्ने कुरा सुन्ने मौका पाउँथे। त्यो मौकाबाट केन्द्रीय कमिटी पनि वञ्चित भयो, उहाँहरूको मुद्दाहरू पनि के अरे भनौँ पार्टी कमिटीको बैठकमा चाहिँ टेबुलेसन भएनन्, सडकमै छन्। र अहिले पनि फेरि 28 गतेको चाहिँ निर्णय नसच्याएसम्म म जान्न भन्ने हो भने कुनै व्यक्तिले सच्याउन सक्दैन, त्यो केन्द्रीय कमिटीले मात्रै सच्याउने हो। उहाँहरूको कुरा सुन्दै नसुनिकन उहाँले के कुरामा टेबुलेसन गर्न खोजेको, आफ्नो मत के हो भन्ने कुरा सुन्दै नसुनिकन त्यत्रो सेन्ट्रल कमिटीको बसेको बैठकले चाहिँ त्यसलाई सच्याउने या त्यसलाई खारेज गर्ने या नयाँ निर्णय गर्ने या आफूले गरेको निर्णयमा प्रतिबद्ध हुने कुरा चाहिँ उहाँहरूले जबसम्म आफ्नो इस्यु आफ्नो मतलाई टेबुलेसन गर्न सक्नुहुन्न, गर्नुहुन्न, तबसम्म त्यो निर्णय फेरि फिर्ता हुन्छ भनेर माग गर्नु त पाइन्छ, त निर्णय फिर्ता हुन्छ भन्ने परिकल्पना चाहिँ अहिले नगरे हुन्छ।
जस्तो त्यही घटनाको फलस्वरूप यहाँ विशेष गरी प्रधानमन्त्री ओलीले चाहिँ अध्यक्षको हैसियतमा चाहिँ स्पष्टीकरण सोध्ने निर्णय पनि भयो।
हजुर
पत्र त महासचिवले पठाउनु भयो, स्पष्टीकरण सोधिएको छ।
हजुर।
यसले पक्कै पनि यहाँ नेकपा एमालेलाई अलि विग्रहको दिशामा लाने सङ्केत देखिएको छ। किनभने पत्र कतिपयले बुझ्नु भएको छैन भने कतिपयले बुझिसकेपछि सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ, यो पत्रको जवाफ दिइँदैन भन्ने किसिमको। यस्तो अवस्थामा अब कसरी बढ्छ नेकपा एमाले?
अब पहिलो कुरा त के छ भने यो पत्र काट्न चाहिँ पार्टी केन्द्रीय कमिटीको निर्णय गरेर पार्टी नेतृत्व किन बाध्य भयो भन्ने कुरा प्रथम जानु पर्यो। त्यो विषयमा आजसम्म छलफल भएको छैन। समानान्तर भेलाहरू गर्नका निम्ति विधानको कुन चाहिँ धाराले अनुमति दिएको छ? समानान्तर पार्टी कमिटीहरू बनाउनका निम्ति कुन अभ्यासले दुनियाँका कुन कम्युनिस्ट पार्टीको वैधानिक व्यवस्था छ भन्दा त उहाँहरूलाई नै बसेर दोहोरो टेबल ग्रफ गर्ने हो नि त, त्यहाँ त अन्याय नै भएको, त्यहाँ चाहिँ ठिक ढङ्गको काम गरिएन भन्ने नै छ उहाँहरूको पनि बुझाइ। त्यसैले म के भन्छु भने पत्र काटियो नि त अब भन्ने भने पत्र किन काटियो भन्नेतिर जानु पर्यो। पत्र त बेफाकमा मान्छेलाई काट्दै त हिँडिँदैन। त्यसो हुनाले एउटा अध्यक्षको निर्देशनमा महासचिवले चिठी काट्नुभयो, त्यो त एउटा फर्मेट हो, त्यो एउटा नियमितता मात्रै हो निर्णयलाई। त निर्णय त केन्द्रीय कमिटीले गरे हो नि त उहाँहरूलाई पत्र काट्ने भनेर त केन्द्रीय कमिटीको बैठकबाट केन्द्रीय निकटको भनेर कसरी भन्नुहुन्छ तपाईँले?
केन्द्रीय कमिटी पनि प्रधानमन्त्री ओली निकटको केन्द्रीय कमिटी भन्नु पर्ला, किनभने उहाँहरूको पक्ष त कोही उपस्थितै हुनुहुन्थ्यो
पक्षधर भने किन उहाँहरूको पक्ष आउनु भएन त अब के गर्ने तपाईँले?
भने एक पक्षले गरेको निर्णय लादिएको निर्णय हो नि त्यो त।
होइन, एक पक्ष कसरी भन्छ त बादलजीहरू पनि त्यहाँ हुनुहुन्छ, हामी एकताको अर्को एउटा धार पनि त्यहाँ छ। त्यसैले यसलाई यो एक पक्षले काटो भन्ने होइन, पार्टीको सेन्ट्रल कमिटीको बहुमतले काटो निर्णयका साथ 264 जना सदस्य सङ्ख्याको एब्सोल्युट मेजोरिटीले चाहिँ केन्द्रीय कमिटीले त्यो महसुस गर्यो र पार्टीभित्र बढिरहेको चरम गुटबन्दी, गुटगत भेलाहरू, समानान्तर सङ्गठन बनाउने कुरा, पार्टीको विधि सिद्धान्त पद्धतिको हिसाबले चाहिँ यसलाई मान्न सकिँदैन। त्यसो हुनाले उहाँले यो किन गर्नुभयो भनेर पार्टीले उहाँहरूलाई सोध्यो। सोद्धाखेरि ल सोध त मलाई, म तैँले स्पष्टीकरण सोध्ने मान्छे हुँ भनेर भन्न मिल्दैन, किनभने त्यहाँ पार्टी नेतृत्वको निकै लामो समयसम्म पार्टीमा अनुशासनको डन्डा चलाएर पार्टीको नेतृत्व गरेका साथीहरू हुनुहुन्छ त्यहाँ। उहाँहरूले पार्टी जीवनमा कति कतिवटा पत्रहरू काट्नुहुने हो, त्यो बुझ्नुभएको साथीहरू हुनुहुन्छ। मेरो यसमा अत्यन्त आदरभावका साथ मैले भन्ने कुरा के मात्रै हो भने अब यसरी भिन्नता खोजेर होइन, उहाँले गरेको के हो त्यसको चाहिँ जवाब पठाएर पार्टी केन्द्रीय कमिटीको बैठकमा आएर पार्टी केन्द्रीय कमिटीको बैठकमा उहाँहरूका मतहरू उहाँहरूका सोचहरू, उहाँहरूका दृष्टिकोणहरू, उहाँका विचारहरू बैठकमा राख्नु पर्यो। बैठकबाट भाग्न मिल्दैन। हामी एउटै पार्टी हौँ र हाम्रो पार्टीका आदरणीय नेताहरू हुनुहुन्छ। अनि बैठकमा नआउने, बैठकमा कुरा नराख्ने, अनि बैठकबाट समाधान खोज्न नचाहने, अनि कहाँबाट समाधान खोज्ने त त्यसो भने?
संसदीय दलको बैठकमा त हामीलाई खबर पनि गरिएन भन्ने गुनासो छ नि त उहाँको।
यी सबै अब 12औं केन्द्रीय कमिटीको बैठक बिहान चाहिँ 10:30 बजे संसदीय दलको बैठक, त्यसपछि 12औं केन्द्रीय कमिटीको बैठक भनेर त यत्र तत्र सभा सबै उहाँहरूका मोबाइलहरूमा रिङटोन बजेको हुनुपर्छ, सूचनाहरू गएको हुनुहुन्छ। हामीले तपाईँले भने जस्तै जिज्ञासा त्यसको चाहिँ हाम्रो प्रमुख सचेतक, मुख्य सचेतक लगायतमा हामीले पनि जिज्ञासा राखौँ कि गएको छैन, सबैलाई पठाइएको छ, सुसूचित गरिएको छ, बोलाइएको छ। बैठकमा एकजना दुईजना भन्दै होइन, बैठकमा नजाने भनेर कहीँ बसेर निर्णय गरिन्छ, होटल होटलमा बसेर। अब पार्टीको सङ्गठनात्मक सिद्धान्तले यो कुरालाई अनुमति दिन्छ कि दिँदैन, यो उहाँहरूलाई नै थाहा छ, भलिभाँति दिँदैन।
होइन, एउटा कुरा नि, जस्तो यहाँको दल अब फागुन 23 पछिको यहाँले भनेको अवस्था आइपुग्यो, जुन एकता नाम खारेज भएसँगै एकता पनि एक किसिमले खारेज भयो, एकता खारेज गरिदिएको त होइन, नाम खारेज गरिदिएको पूर्वावस्थामा आइपुग्नु भयो यहाँहरूको दल।
हो हजुर,
तर 5 दिनपछि लगाएर यस्तो ठुलो ठुलो निर्णय गर्ने एक पक्ष नभएको अवस्थामा अलि हतार गरेको होइन र अलि विवाद त आफैले झिके जस्तो देखिएन र?
होइन, एउटा यो बहानाबाजी मात्रै हो। 28 गतेको निर्णय भन्ने एउटा बहानाबाजी मात्रै हो। 28 गते त्यस्तो कुनै धेरै ठुलो कुनै निर्णय नै भएको छैन। संसदीय दलको विधान अहिलेको समयानुकूल राजनीतिक दल सम्बन्धी ऐन र अहिलेको हाम्रो संविधान अनुकूल बनाउनका निम्ति कार्यदल बनाउने र 12औं केन्द्रीय कमिटीको 7 गते हुने केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्ने भनेपछि त त्यो कुन चाहिँ ठुलो कुरो निर्णय हो र?
होइन, केन्द्रीय कमिटी विस्तार पनि थियो त्यसमा,
किनभने केन्द्रीय कमिटीको विस्तार कसैलाई गरेकै छैन नि। जो हामी चाहिँ एकीकृत 441को केन्द्रीय कमिटीमा भएका साथीहरू केही चाहिँ प्रचण्डजीसँगै बस्छु भनेर जानुभयो, केही यतै बस्नु भन्नुभयो, अनि यता बस्छु भनेर नबस्छु नबस्छु भनेर ठेल्न मिल्छ र?
अनि उहाँहरूको पनि
कम्युनिस्ट पार्टीको उहाँहरू भए पनि त्यसलाई स्वागत गर्नुको विकल्प थिएन।
मिलेर बिस्तारै गरे भए हुन्थ्यो होला नि त, पार्टीमा अलिक छलफल गरेर सल्लाह गरेर गरे भए हुन्थ्यो होला नि।
होइन होइन, बिस्तारै आराम गर्दै सल्लाह गरेर, होइन त्यही त, बिस्तारै आराम गर्दै भागभन्डा गरेर तेरा कति परे मेरा कति परे भनेर भागभन्डा गर्दै गर्दै तँलाई कहाँ दिल दुखेको थियो भनेर भनेको भए त्यो चाहिँ भलिभाँति हुन सक्थ्यो।
त्यो भन्नु पर्थ्यो कि पर्दैन थियो?
त्यो भनिरहन आवश्यक छैन।
किन अहिले आएर चाहिँ एकैचोटि भागभन्डा सिद्ध्याइदिने?
होइन, भागभन्डाको कुरै छैन। अब भागभन्डाको राजनीति थियो त्यतिखेर, त्यो तपाईँले ठिक भन्नुभयो।
हिजोको दिनमा चाहिँ भागभन्डाको राजनीति गर्दै अहिलेसम्म हो।
हिजो चाहिँ नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बीचमा पार्टी एकता हुँदा सहमतिबाट पार्टी सञ्चालन गरौँ भन्ने चाहिँ पार्टीको वैधानिक व्यवस्था थियो। त्यतिखेर साथीहरूले के भन्नु भने कहाँ हुन्छ सहमतिबाट, बहुमतको निर्णय पार्टी निर्णय हुन्छ भनेर बहस गरेर हिँड्नुभयो। तपाईँलाई थाहा छँदैछ, किनभने आफूहरू बहुमतमा हुनुहुन्थ्यो, बहुमत कमान्ड गरिरहेछौँ हामीले भन्नुहुन्थ्यो। अनि आज जब बहुमतको निर्णय सहितको विधान कार्यान्वयन हुने अवस्थामा आयौँ नि, सहमति भन्ने कुराको रटान सकियो नि, अनि आएर के भन्नुभयो, कहाँ हुन्छ बहुमतको आधारमा निर्णय त सहमतिको आधारमा हुनुपर्छ भन्ने तहबाट बहस भइरहेछ। त्यसो हुनाले नेतृत्वका केही साथीहरूले आफू अनुकूलको व्याख्या गर्ने बाटोबाट यात्रा गर्दाखेरि लक्ष्यमा पुगिँदैन। हाम्रो वैधानिक व्यवस्था के हो त्यसमा जानु। हिजोको वैधानिक व्यवस्था सहमतिबाट निर्णय गर्ने थियो, आजको वैधानिक व्यवस्था सहमतिबाट सहमति हुन सकेन भने अल्पमत बहुमत गरेर निर्णय गर्ने कुरा छ। त्यसो हुनाले मेरो आग्रह के छ त, चाहे 28 गतेको होस् चाहे चाहिँ 30 7 गतेका निर्णय हुन्, ती निर्णयहरूमाथि उहाँहरूको असहमति छ भने कमिङ बैठकमा उहाँहरू आउनु पर्यो। बैठकमा आफ्ना के के इस्युहरूमा उहाँको असहमति हो त्यसलाई एजेन्डा बनाउनु पर्यो, पार्टी कमिटीभित्र बहुमत पुर्याउनु पर्यो, निर्णय गराउनु पर्यो। निर्णय हुन सकेन भने आफ्नो कुरालाई लिखित रूपमा दर्ज गर्नु पर्यो। यो हिसाबले जाने हो। योभन्दा पार्टी सञ्चालन गर्ने दुनियाँमा कुनै अर्को अभ्यास छैन।
दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक विवाद लगायतका समसामयिक राजनीतिक विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका सांसद राजेन्द्र गौतम हामीसँग हुनुहुन्छ। जस्तो यहाँले अहिले कसरी चल्नुपर्छ भन्ने विषयमा आफ्नो भनाइ त राख्नुभयो, तर यहाँहरू एकीकरणमा जाने बेला, नेकपा माओवादीसँग एकीकरणमा जाने बेलामा हामी वामपन्थी आन्दोलनलाई सशक्त बनाउँछौँ, अब हामी जनतामा एक भएर जान्छौँ, यसले हाम्रो जनताले विश्वास गर्छन् र यो जस्तो खालको जनमत आउँछ त्यो हाम्रो विशाल हुन्छ र यसले हामी जनतालाई सुख समृद्धि शान्ति दिन्छौँ भन्ने खालको नारा थियो।
हजुर,
अब अहिले यहाँ माओवादीसँग छुट्टै भिन्न भइसक्नु भएको छ। पार्टीभित्र पनि अब अहिलेको विवादले एक किसिमको विग्रहको अवस्था देखाइदिइसकेको छ। यसले समग्र यहाँहरूको वामपन्थी आन्दोलनलाई असर गरेन, त्यो पाटोलाई अलिकति ओझेलमा पारिएको हो कि अहिलेको पछिल्लो विवादले?
होइन, अब तपाईँले कुरा ठिकै गर्नुभयो। यो खालको डिभिजन, यो खालको मतभिन्नता, यो खालको अन्तर्विरोधले नेपालको वामपन्थी आन्दोलनलाई क्षति गरेको छ। कसैले पनि गरेको छैन भन्दैन, गरेको छ, त्यो हामीले पनि स्वीकार गर्छौँ। तर एकीकरणको प्रक्रियाबाट हामीले जसरी एउटा एकीकृत, सुदृढ, बलियो, सशक्त पार्टी निर्माण गर्ने बाटो हामीले निर्माण गरेका थियौँ नि त, त्यो बाटोलाई अवरोध कसले गर्यो त? हामी त ठाउँको ठाउँ छौँ, हामी हिजो जुन ठाउँमा थियौँ त्यही ठाउँमा छौँ आज पनि। अवरोध कसले गर्यो भन्दाखेरि जनताबाट यति ठुलो जनमत प्राप्त गरेको प्रधानमन्त्रीलाई काम गर्ने कुरामा अवरोधहरू सिर्जना भए।
के काममा चाहिँ अवरोध भयो?
कुनै व्यापक काममा अवरोध हो भने तपाईँले कुनै निर्णय गर्न सक्नुहुन्न।
उहाँहरू कुनै पनि यो कुरामा स्वीकार्न तयार हुनुहुन्न।
होइन, उहाँहरूले भनेको कुरा दुईटा कुरा, हामीले नीति तथा कार्यक्रम फेल गऱ्यौँ न बजेट फेल गऱ्यौँ, कहाँ अवरोध गऱ्यौँ भनेर भन्नुहुन्छ।
संसदमा लगेका सबै विधेयकहरूमा सहभागै हो।
तर तपाईँलाई म एउटा के सानो उदाहरण के दिन्छौँ भन्दाखेरि हाम्रो संविधानमा विभिन्न आयोगहरूको, संवैधानिक आयोगहरूको व्यवस्था छ। अन्य आयोगहरू भनेर 8-9 वटा आयोगहरू छ। ती आयोगका सन्दर्भमा के भनेको छ भने यो संविधान आयोगको काम, कर्तव्य, अधिकार हेरेर यो संविधान चाहिँ 10 वर्षमा पुनरावलोकन हुनेछ भनेर लेखेको छ। संविधान बनेको 5 वर्ष भइसक्यो, सरकार बनेको पनि 3 वर्ष भइसक्यो, कुनै पनि आयोगहरू गठन हुन सक्दैन। संवैधानिक परिषदको बैठकमा सभामुखजीको अनुपस्थित, विपक्षी दलको नेताको अनुपस्थित, सारा भागभण्डा, कुनै पनि निर्णय नहुने सक्ने एउटा उदाहरण चाहिँ यस्ता धेरै छन्। एकातिर तपाईँले 10 वर्षभित्र संविधान पुनरावलोकन हुने ठाउँमा छ, 5 वर्ष बिताइसक्नुभयो, आधा वर्ष एउटा पनि तपाईँले त्यत्रा संवैधानिक अङ्गहरूमा, संवैधानिक आयोगहरूमा नियुक्ति गर्न सक्नु भएको छैन भनेपछि यो संविधानलाई फुल फेजमा कार्यान्वयन गर्ने कुरामा पनि दलकै नेताहरूबाट अवरोध सिर्जना भएको छ। मैले एउटा सानो उदाहरण मात्र दिएको। तपाईँले नीति कार्यक्रम जेसुकै, तपाईँले नीति कार्यक्रमको पक्षमा कुनै नेताले बोल्यो पार्लियामेन्टमा? पार्टीका कुनै वरिष्ठ नेताहरूले बोले? बजेटको सन्दर्भमा कुनै वरिष्ठ नेताहरूले बोले? सरकारको बचाउमा कुनै नेताले चाहिँ पार्लियामेन्टमा उभिएर, रोस्टममा उभिएर बोल्यो? त्यो अहिले पनि साँची छ, रेकर्डहरू गरेर हेर्ने भने रोस्टममा बोलेर उभिएर कुन कुन नेताले चाहिँ त्यसको सरकारको पक्षमा बोले। यसको अर्थ कुरा के हो भन्दाखेरि जब यो सरकारले 2 वर्ष व्यतीत गर्यो नि, व्यतीत गरेपछि यो सरकारले आफ्नै पार्टीको आन्तरिक नेतृत्व, आफ्नो पार्टीको नेतृत्वबाट नै हरेक पाइलामा अवरोधहरू मात्रै सिर्जना गरे, जो कुरो पुरानो भइसक्यो। यसरी अवरोध सिर्जना गरियो। पार्टीमा एक मना एकताका साथ जनमत प्राप्त गरेको जनमतको स्पिडमा सरकार अगाडि बढ्न सकेन र सरकारलाई त तपाईँले प्राइम मिनिस्टरलाई कहिले राजीनामा दिए भन्ने, कहिले अध्यक्षबाट छोड भन्ने, छोटछोट कुर्सीमा म गएर बस्नुपर्छ भन्ने जस्ता नाटक नेपालको राजनीतिमा आजसम्म
ती दुइटै राजीनामा माग्ने मान्छेसँग त अहिले फेरि प्रधानमन्त्रीजी मिलिसक्नु भएको छ त, वामदेव गौतमजीसँग। उहाँले हो नि त स्थायी कमिटीमा दुइटै पदबाट छोड्नुपर्छ भन्ने, अहिले फेरि उहाँसँग चाहिँ मिल्नुभयो, अरू सबैजनासँग यस्तो
होइन होइन, नमिल्ने भन्ने कुनै प्रश्नै छैन नि। अब होइन, वामदेवजीसँग नै मिल्ने हो, वरिष्ठ नेता माधव नेपालजीसँग नै मिल्ने हो, वरिष्ठ नेता झलनाथ खनालजीसँग नै मिल्ने हो, सबै नेताहरूसँग मिल्ने हो।
माग्ने त एकजना उहाँ पनि हो नि।
त मिल्ने ग्राउन्ड चाहिँ के हो? मिल्ने ग्राउन्ड के हो भन्दाखेरि जो एमालेमा हुनुहुन्छ उहाँहरू केन्द्रीय आमन्त्रित केन्द्रीय कमिटीमा आमन्त्रण गरिएको केन्द्रीय कमिटीको बैठकमा आउनु पर्यो, बैठकमा भाग लिनु पर्यो, आफ्नो मत बैठकमा राख्नु पर्यो, अलग ठाउँमा भेला गरेर राख्नु भएन, समानान्तर सङ्गठन बनाउनु भएन, यसरी आउनु पर्यो। उहाँहरू नआउने हो भने अनि यताबाट चाहिँ के अरे भनौँ यो फलानु दिन्छु अनि आइज भन्ने खालको प्रक्रियाबाट अब अगाडि जाँदैन। पार्टीले आफ्नो प्रक्रियाबाट निर्णय गर्छ,
भलै पार्टी बिग्रमा जाओस्,
होइन पार्टी बिग्रमा नजाओस्। हाम्रो पार्टी बिर्गमा लाने मैले बताएँ नि त, पार्टीको उन्नयन र विकासका निम्ति मात्रै हो। हामीले सम्माननीय प्रधानमन्त्रीलाई चार चार पार्टीबाट निष्कासन गर्दा पनि हामी सहेर ठुलो ठुलो बसेर हेरे, तपाईँले देख्नु भएको छ। राजीनामा माग्दा पनि हामी ठुल्ठुलो बसेर हेऱ्यौँ, पार्टी अध्यक्षबाट हटाउँदा पनि ठुल्ठुलो बसेर हेऱ्यौँ, सङ्गठित सदस्यबाट पनि हेरौँ त यताबाट त कुनै एक्सन त भएन नि।
प्रवक्ता हटाइयो, सचेतक हटाइयो, कति छ
हटायो त्यो त हटाउनु पर्ने परिस्थिति आयो। जुन पार्टीको अध्यक्ष महाधिवेशनबाट निर्वाचित भएको छ, बिना काममा चाहिँ के अरे भनौँ पार्टी प्यालेसबाट बैठक गरेर पार्टी अध्यक्ष हटाइन्छन् भनेदेखि अनि त्यही कुराको चाहिँ वकालती गरेर हिँड्छ भने पार्टीको प्रवक्ता भनेको के हो?
जवाफ दिइयो।
पार्टी नेतृत्वले गरेको निर्णयलाई बोकेर हिँड्नु पर्यो। पार्टीको फर्स्ट अध्यक्ष कारवाहीमा, प्रधानमन्त्रीले राजीनामा कारवाहीमा हटाइदिन्छौँ। जुन दिशामा उहाँहरू गइरहनु भयो यो धेरै कुरा पटाचे भइसकेको छ होइन। अब प्रचण्डजीले पनि धेरै कुरा यसको चाहिँ रहस्य उद्घाटन गरिसक्नु भएको थियो। मैले के के गरेँ, कसरी गरियो, पल्टाइसकिएको थियो, बिचैमा तुइयो भन्ने जस्ता जति पनि कुराहरू गर्नुहुन्छ, यसको अहिले छलफल गर्नुको मैले त्यति औचित्य देख्दिनँ। मैले खालि कुरा के मात्रै हो भने हामी नेकपा एमालेहरू हामी एक ठाउँमा आउनु पर्यो, कम्तीमा बैठकमा आउनु। बैठकमा नआएर कहाँ जाने त? बैठकमा कुरा नराखेर कहाँ राख्ने त? त्यो बैठकमा आउनु पर्यो। मेरो विश्वास ढिलो चाँडो उहाँहरू बैठकमा आउनुहुन्छ। बैठकमा आउनुको अर्को कुनै विकल्प बाटो छैन।
यहाँहरू कारबाही गर्दै जाने, उहाँहरू बैठकमा आउनुहुन्छ भन्न मिल्छ त?
होइन होइन, अराजकता भड्काउँदै जाने, गुटगत भेला गर्दै जाने, समानान्तर कमिटी बनाउँदै गर्ने, छलफल ओपन छ।
छलफल गर्न सकिन्छ होला नि त।
पार्टी अध्यक्षले छलफलको प्रारम्भ गर्नुभयो। बालुवाटारमा होइन, पार्टी केन्द्रीय कार्यालय धुबीधारामा गरौँ भने डोम्बराईमा गर्नुभयो, बस्नुभयो, आम्ने सामने भए, कुराकानी राख्ने काम भयो। त्यसो हुनाले यो चाहिँ एउटा टेक बनाएर बस्नुपर्ने मैले आवश्यकता देखाएको छैन र मलाई विश्वास छ पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल प्रधानमन्त्री भइसकेको, 15-15 वर्ष पार्टीको नेतृत्वमा बसिसक्नु भएको, ज्ञानको हिसाबले, योगदानको हिसाबले, उहाँको लगानीको हिसाबले पनि उहाँले समेत निर्माण गरेको पार्टी यो। त्यसो हुनाले उहाँ बैठकमा आएर आफ्ना कुराहरू बैठकमा दर्ज गरेर आफ्ना चाहिँ कुनै के अरे सोचाइ दृष्टिकोण योभन्दा भिन्न छन् भने त्यो कुरा त्यहीँ राखेर सिङ्गो केन्द्रीय कमिटीलाई उहाँका विषयवस्तुहरूमा बहस गर्ने मौका दिएर उहाँले आफ्नो नेतृत्व क्षमता देखाउनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो।
त्यसो गर्नु भएन भने यहाँहरू कारवाही गरेर अगाडि बढ्नुहुन्छ।
होइन, त्यो त अब त्यसो गर्नु भएन, पार्टीमा आउनु भएन, पार्टीमै फर्किन चाहनु भएन, पार्टीको बैठकमै आउनु भएन भने के गर्न सकिन्छ? के गर्न सकिन्छ भन्नु राम राम भन्न सकिन्छ।
कारवाही गर्ने, पार्टी बिग्रमा गए नि जाओस्।
होइन, अब के गर्ने त? हामीले पार्टी नचलाउने भयौँ।
अर्को विकल्प छलफल पनि थियो होला, त्यतातिर गइँदैन अब।
छलफल छ, जारी छ छलफल, जहिले ओपन छ पार्टी, छलफलको निम्ति ओपन छ, इस्युहरूमा छलफल गर्न। तर खालि पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले के भन्नुभयो भने समूहगत छलफल हुँदैन, अब व्यक्तिगत छलफल हुन्छ, अलग पार्टीको जस्तो छलफल हुँदैन।
ठिक छ, यो भयो पार्टीको विषय। अब सरकारको विषयमा पनि प्रवेश गरौँ।
हजुर
सरकारलाई यति बेला माओवादी केन्द्रले समर्थन दिएको अवस्था त छ, तर यहाँहरू मानसिक रूपमा अब छुट्टै भिन्न भइसक्यो भएर कुनै पनि बेला उहाँहरूले समर्थन फिर्ता लिने अवस्था पनि रहला।
हजुर,
त्यति बेला नेकपा एमालेको के हुन्छ त रणनीति, कसरी जोगाउने त सरकार?
होइन, उहाँ हामी आश्चर्यमा छौँ कि पार्टी दुईटा भइसक्यो, सरकारले दिएको समर्थन उहाँले झिक्नु भएको छैन, त्यसमा पनि त केही अन्तर्य होला नि त। यो सरकार बनेको 76 को धारा 2 अनुसार सरकार 76 पार्टी एकता भएपछि 76 को 1 को सरकार भयो,
फेरि दुईमै आइपुग्यो।
फेरि अहिले फर्केर 2मा आएको छ। अब सरकार बन्दा 3मा जाँदा सबभन्दा ठुलो दलको नेताको हैसियतले प्रधानमन्त्री बन्ने अधिकार अथोरिटी पनि अहिलेको संसदको जुन बनोट र संरचना हेर्दा सम्माननीय प्रधानमन्त्री केपी ओलीकै देखिन्छ। त हामी आश्चर्यमा के छौँ भन्दाखेरि यति डिफर गरेर पनि उसले चाहिँ वैकल्पिक प्रधानमन्त्री प्रस्तुत गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा किन जान सकेन भन्ने कुरा चाहिँ रहस्य मात्रै होइन, उहाँले विकल्प किन प्रस्तुत गर्न सक्नुहुँदैन? हिजो त अहिले छोड भरे छोड प्रधानमन्त्रीको विकल्प दिन्छु भन्दा, त्यसो हुनाले हामी अहिले बहुमत प्राप्त प्रधानमन्त्री हौँ जबसम्म उहाँले समर्थन फिर्ता लिनुहुन्न। अब उहाँले समर्थन फिर्ता लिने हो भने प्रधानमन्त्रीलाई विश्वासको मत लिनुपर्ने परिस्थिति आउँछ। सम्माननीय प्रधानमन्त्रीजीले त भन्नुभएको छ त चुनौती दिएर, अविश्वास ल्याऊ हटाऊ, बहुमत पुर्याऊ हटाऊ, म त्यसको फेस गर्न तयार छु भन्दा पार्टी केन्द्रीय कमिटीको बैठकले पनि त्यो आएको परिस्थितिलाई फेस गरेर अगाडि जाने भन्ने निर्णय गरेको छ। त्यसैले हामीलाई त कुनै चिन्ता छैन त।
हुन त यहाँको दल अहिले यति बेला राष्ट्रिय जनता समाजवादी पार्टीसँग पनि छलफलमा हुनुहुन्छ। कन्फिडेन्सको आधार के उहाँसँगको छलफल हो कि
होइन, सबै राजनीतिक दलसँग चाहिँ हामी के अरे भने छलफलमा छौँ।
माओवादी बाहेक
छलफल चाहिँ के अरे भनौँ पुरै पत्रकार सम्मेलन गरेर हामी छलफल गर्दैछौँ भनेर त भनिरहनु परेन। सबै राजनीतिक दलहरूसँग आन्तरिक रूपमा नेकपा एमाले सरकार छलफलमा छ, बहसमा छ र यसको आवश्यक परेको बेला भनौँ जति बेला माओवादीले आफ्नो समर्थन फिर्ता लिन्छ, जति बेला प्रधानमन्त्रीले बहुमत गुमाउनुहुन्छ र उहाँले विश्वासको मत लिनुपर्ने हुन्छ, त्यस्तो बेलामा हामी त्यसको सामना गर्न तयार छौँ भनेपछि त कुरो त बुझिसकेको छ त।
यहाँहरू तयार हुनुहुन्छ यसको लागि?
हामी सामना गर्छौँ, सामना गर्छौँ र अघि बढ्छौँ।
छलफल भइसकेको छ यी विषयमा, तर कथम कदाचित यहाँले सोचेको जस्तो अवस्था रहेन र अरूले
छलफल जारी छ। आएर आएन, बहुमत पुर्यायो, उहाँहरूले बहुमत पुर्याउनु भयो, सरकारले चाहिँ विश्वासको मत लिन सकेन, बहुमत गुमायो भने स्वत संवैधानिक व्यवस्थापनमा चाहिँ हामी चाहिँ के अरे भनौँ प्रतिपक्षमा आएर बस्छौँ। यसमा के झमेला छ र? हामी यसमा प्रष्ट छौँ।
तैपनि यहाँको योजना, प्रधानमन्त्रीजीका योजनाहरूलाई त अलिकति असर पर्ने हो नि त।
होइन
अलिकति रणनीतिक चालहरू चालेर सरकार जोगाउन सकिन्थ्यो कि?
होइन, त्यही त मैले अघि भने त, हामीले यो सरकार चाहिँ बहुमतमा छ र सरकारलाई बहुमत पुर्याउनु पर्छ, बहुमत पुर्याउँछ, यी आउने चुनौतीको सामना गर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र प्रष्ट छौँ।
जस्तो अहिले पछिल्ला गतिविधि हेर्दाखेरि कस्ता खालका चर्चा पनि चलेको छ भने प्रधानमन्त्रीजीलाई केही कतैबाट एसुरेन्स आएको थियो, भोलि तपाईँ पार्टी फुटाउँदा पनि तपाईँको सरकार चाहिँ ढल्दैन, तपाईँ अगाडि बढ्नुहोस्, प्रतिनिधि सभा भङ्ग गर्नुहोस् भनेर चाहिँ केही शक्तिले साथ दिएको थियो। त्यही अनुसार उहाँले गर्नुभएको कारण उहाँले कन्फिडेन्स हुनुहुन्छ भन्ने आरोप पनि छ नि।
हजुर, होइन, आरोप त अनेक लाउन सकिन्छ नि त, आरोप लाउने, प्रत्यारोप गर्ने, तर घटनाक्रमले त अब हामीलाई चाहिँ अदालत पुरै सेटिङ गरेको छ, प्रधानमन्त्रीले जित्छ भन्थे त, तथ्यले के भन्नु त?
अहिलेको घटनाक्रमले अहिले पुष्टि गरे हो कि त्यो आरोपलाई?
तथ्य त त्यो होइन रहेछ। त्यसो हुनाले यस्तो राजनीतिक घटनाक्रमहरू जसरी विकसित भइरहेछन् यति बेला यो आरोप छ नि, कसैको एसुरेन्स छ नि भन्नेको कुनै तुक छैन, त्यसको कुनै आधार छैन। त परिस्थिति के छ देशको तपाईँले हेर्नु न, पोलिटिकल पार्टीहरूमा चाहिँ प्रमुख प्रतिपक्ष के गर्दैछ, तपाईँले भनेको जनता समाजवादी पार्टी के गर्दैछ, माओवादी बहुमत जुटाउन चाहिँ के अरे किस्तीमा प्रधानमन्त्रीको पद राखेर बहुमतको आफ्नो सरकार गिराएर आफ्नो प्रधानमन्त्रीलाई हटाएर किस्तीमा प्रधानमन्त्रीको चाहिँ पद बोकेर विभिन्न राजनीतिक दलका चाहिँ ढोका ढोका चारिरहेको तपाईँले देखिरहनु भएको छ। त्यसो हुनाले हामीलाई कुनै हतारो छैन।
अब यहाँको दलमा अहिले जुन खालको पछिल्ला गतिविधि, विशेष गरी कारबाहीका श्रृङ्खला, अब यहाँले पनि बताइहाल्नुभयो, अब केन्द्रीय कमिटीमा नआएपछि अगाडि बढ्नुपर्छ भन्ने अवस्थाहरू देखियो।
हजुर
त्यसले फेरि नेकपा एमालेलाई फेरि विग्रहको दिशामा लग्दाखेरि भोलिका दिनमा उठ्न गाह्रो हुँदैन र यो पार्टी फेरि यसरी, किन दुई पक्षमा विभाजन भइसकेपछि, किनभने यहाँहरूले त विगतमा पनि यो अनुभव गर्नुभएको हो नि, विभाजनमा गइसकेपछि के अवस्था हुँदो रहेछ, जनताले दिएका मतहरू कसरी विभाजित हुँदो रहेछन्, जनताले फेरि पत्याउने अवस्था रहँदैन भन्ने कुरा अलिकति व्यवस्था नगरिएको हो कि अहिले पछिल्लो समय?
हजुर, होइन, हामीलाई सबै अनुभव छ। पार्टी बिग्र हुँदाखेरि फुटेर जाँदा शून्य सिट आउँछ भन्ने पनि हामीलाई अनुभव छ, प्रमुख प्रतिपक्ष मात्रै भइन्थ्यो भन्ने पनि हामीलाई अनुभव छ। तर के छ भन्दाखेरि पार्टीभित्र भएका सम्पूर्ण गुटगत क्रियाकलापहरूलाई, विग्रहहरूलाई मान्यता दिएर पार्टी नेतृत्व, पार्टीको बहुमत सिङ्गो केन्द्रीय कमिटी कुनै व्यक्ति विशेष, कुनै समूह विशेषमा गएर आत्मसमर्पण गरेर घुँडा टेक भन्ने कुरा त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यसो हुनाले पार्टी केन्द्रीय कमिटीको बैठकमा राखेर खुल्ला छलफल गर्न, बहस गर्न, जायज कुरा सुन्न, त्यसलाई कार्यान्वयन गर्न चाहिँ मलाई हाम्रो नेतृत्व, अहिलेको नेतृत्व तयार छ।
त्यो हिसाबले मेरो आग्रह के हो भने अब अनेक किसिमका भुल भलैया चलखेलको चाहिँ के अरे प्रभावमा नपरिकन पार्टी केन्द्रीय कमिटीले गरेका निर्णयहरूलाई आत्मसात गर्दै आफ्ना भिन्न मत दृष्टिकोणहरू भए त्यसलाई पार्टी केन्द्रीय कमिटीमा दर्ज गर्दै अगाडि बढ्नुको अब हामीसँग अर्को विकल्प भएन। त्यसो हुनाले सम्पूर्ण नेतृत्व तह र अगुवा साथीहरूलाई मेरो यही अपिल छ कि अहिले हामीले पार्टीसँग संस्थागत निर्णयसँग पौठे जोरी नखेलौँ।
दर्शकवृन्द, यति बेला कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक राजनीति लगायतका समसामयिक विषयमा छलफल गर्दैछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका सांसद राजेन्द्र गौतम हाम्रो स्टुडियोमा हुनुहुन्छ। जस्तो यहाँले हामीले धेरै पार्टीका आन्तरिक विषयहरूमा छलफल पनि गऱ्यौँ र पछिल्लो समय जुन चैत 7 गतेको केन्द्रीय कमिटी बैठकले प्रधानमन्त्रीलाई शक्तिशाली बनाउने गरी निर्णय गरेको छ, किन यो यस्तो आवश्यकता महसुस भयो अकस्मात अध्यक्ष, विशेष गरी अध्यक्षलाई, प्रधानमन्त्रीलाई भन्दा पनि अध्यक्षलाई शक्तिशाली बनाउने गरेर निर्णय भयो, यो के हो यसको सङ्केत?
हजुर,
यो कारबाही प्रक्रिया अघि बढेर एकदम शक्तिशाली बनाएर अघि बढ्ने हो कि अथवा अरू केही छ यहाँहरूको योजना?
होइन, 7 गतेको निर्णयबाट हामीले मूलत दुईटा ट्रेनमा निर्णय गरेका छौँ। एउटा चाहिँ पार्टीभित्र र बाहिर आइपर्ने संवैधानिक, वैधानिक, कानुनी जटिलता, मुद्दा मामला आदि विषयहरू जो केन्द्रीय कमिटीले त्यसमा प्रतिवाद गर्नुपर्ने हुन्छ या सवाल जवाफ गर्नुपर्ने हुन्छ, त्यस्ता मुद्दाहरूमा पटक पटक केन्द्रीय कमिटीको बैठक आवश्यकता अनुसार बस्न नसक्ने अवस्था आएमा त्यस्तो विषयलाई दैनिकी पार्टी अध्यक्षले त्यसको चिठी लेख्ने, सवाल जवाफ गर्ने, प्रतिवाद गर्ने एउटा जिम्मेदारी चाहिँ उहाँलाई दियो भने सजिलो हुन्छ भन्ने हिसाबले एउटा हामीले यो जिम्मेदारी दिएका छौँ। तपाईँले भनेको अधिकार प्रत्यायोजन गरेका छौँ, केन्द्रीय कमिटीले गर्ने कामको अधिकार प्रत्यायोजन गरेका छ, नम्बर 1। नम्बर 2, पार्टी चाहिँले 78 वैशाख मङ्सिर 2 देखि 6 गतेसम्म राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने गरी महाधिवेशन आयोजक समिति बनाएको छ। त्यो महाधिवेशन आयोजक समिति बनाउँदा पार्टीमा अध्यक्ष र महासचिवको पद एज it is राखेर अरू सबैलाई आयोजक कमिटीको सदस्य बनाइएको छ।
बाँकी सबैको
तर पार्टीमा त्यहाँ ऱ्याङ्किङ छ, ऱ्याङ्किङमा कसैलाई तलमाथि गरिएको छैन। वरिष्ठ नेता वरिष्ठ नेताकै ऱ्याङ्किङमा छ, स्थायी कमिटी स्थायी कमिटीकै ऱ्याङ्किङमा छ, पोलिट ब्युरो पोलिट ब्युरोकै ऱ्याङ्किङमा छ।
भूमिका मात्र खुम्चाइयो।
त्यसो हुनाले भूमिका खुम्च्याएको होइन, त्यो त अब हामी समग्र पार्टीको नेतृत्व, नीति, विधिका सन्दर्भमा जो प्रश्नहरू उठे नि, अबको बाटोको सन्दर्भमा, कार्यक्रमको सन्दर्भमा, नीतिको सन्दर्भमा, सिद्धान्तको सन्दर्भमा, अब त्यसको निरूपण गर्ने सर्वोच्च थलो के हो? निरूपण गर्ने सर्वोच्च थलो भनेको चाहिँ पार्टीको महाधिवेशन हो। भनेपछि अब पार्टीभित्र हुने यावत वाद विवाद, बहस, अन्तर्विरोध, आरोप प्रत्यारोप, यी सम्पूर्ण विषयको छिनोफानो गर्ने सर्वोच्च संस्था के हो भन्दा त्यो महाधिवेशन हो। त्यसो हुनाले हामी महाधिवेशनमा जाने। महाधिवेशनभन्दा अगाडि हाम्रो अझ विधानले विधान अधिवेशनको पनि माग गर्छ, त्यसको पनि व्यवस्थापन गर्ने अनि नयाँ विधान, त्यसको चाहिँ के अरे विधानमा भएको व्यवस्था बमोजिमको नयाँ नेतृत्व र आजको पोलिटिक्सलाई, आजको राजनीतिलाई जहाँ हामीले समाजवादका आधारहरू तयार गर्ने भनेर भनेका छौँ, त्यसको कार्यक्रमिक सोच के हो, यो कसरी अगाडि बढ्छ जस्ता यावत प्रश्नहरूमा मैले छोटकरीमा भन्दा नेतृत्वको प्रश्नमा, नीतिको प्रश्नमा, सिद्धान्तको प्रश्नमा, कार्यक्रमको प्रश्नमा पनि हामीले एउटा स्थायी खालको महत्त्वपूर्ण एउटा चाहिँ नीति हामीले तयार गर्नुपर्नेछ। त्यसको लागि हामीलाई महाधिवेशन जरुरी छ। त्यसैले हामी महाधिवेशनमा जाने। अब धेरै नेताहरू र अगुवाहरूलाई यस्ता इस्युहरूमा जहाँ आफूलाई चित्त बुझेको छैन भने ती इस्युहरू महाधिवेशनसम्म जान्छ। त्यो नेतृत्वको प्रसङ्ग होला या चाहिँ त्यहाँ चाहिँ नीतिको प्रश्न होला या चाहिँ आफ्ना आफ्ना पद र पोजिसनको प्रश्नहरू होलान्। ती सबै विषयहरू छलफलको निम्ति चाहिँ के अरे महाधिवेशनसम्म जान्छ। अब जुन दिन अब कुनै केन्द्रीय कमिटीको बैठकद्वारा महाधिवेशनमा अगाडि जानका निम्ति उसले 6 महिना अगाडि, 3 महिना अगाडि, 2 महिना अगाडि उसले महाधिवेशनमा जाने एउटा ओपन डिस्कसन ओपन गर्न सक्छ। त्यति बेला आफ्ना विचारहरू लिएर नेतृत्वका साथीहरू कार्यकर्ताको बिचमा जान सक्नुहुन्छ। तर अब कार्यकर्ताबाट निर्वाचित नेतृत्वको चाहिँ आवश्यकता हो। अब यहाँ चाहिँ जहिले पनि म नेतृत्वमा बसिरहन्छु भन्ने अवस्था हामी कहाँ छैन।
जस्तो यहाँले यी सबै कुरा बताइरहँदा एउटा पाटो पनि छ, जस्तो समानुपातिक सांसदहरू निलम्बन गर्न सक्ने अधिकार शुद्ध प्रधानमन्त्रीलाई दिएको छ।
हजुर, होइन,
त्यो अधिकारको अर्थ चाहिँ विशेष गरी माधव नेपाल पक्षधरहरूलाई अलिक कारवाही गर्ने,
पक्षधर भन्ने कुरै छैन यहाँ। जुन सांसद पार्टीको विधि होइन, सुन्नु न, होइन, आरोपको कुनै अर्थ छैन भने जुन पार्टीको सांसद पार्टीको विधान अनुसार हिँड्दैन, पार्टीको नियम अनुसार हिँड्दैन, माथिको नीति अनुसार चल्दैन, निश्चित रूपमा ऊ त एउटा पार्टी परिवारको सदस्य हुन सक्छ कि सक्दैन त भन्दाखेरि हुन सक्दैन।
उहाँहरूलाई कारवाही नै गर्नको लागि गरिएको भन्ने आरोप छ नि। अनि पार्टीमा विवाद हुनु स्वाभाविक होइन र?
ले भन्नु होइन, विवादको आधारमा कसले कसलाई कारवाही गर्छ र? त विवाद गर्ने त अलग अलग भेला गरेर होइन नि त। पार्टीको सेन्ट्रल कमिटीको साथी सेन्ट्रल कमिटीमा आएर गर्ने, प्रदेश कमिटीको साथी छ भने प्रदेश कमिटीमा गएर बहस गर्ने, जिल्ला कमिटीमा गएर आफूले, त्यसो भने त अलग अलग गर्ने, चारजना मिल्ने एउटा गठन गर्ने, अलग अलगै पार्टी बनाएर गयो भने एउटा पार्टीमा बस्ने त्यसो होइन, गफ गर्न पाइन्छ, होइन, गफ गर्न पाइन्छ, केन्द्रीय कमिटीका सदस्यहरू एक ठाउँ बसेर गफ गरेको गर्न पाइन्छ, तर राष्ट्रव्यापी रूपमा आह्वान गरेर हाम्रो समूहको राष्ट्रिय भेला, हाम्रो यो चाहिँ हाम्रो गुटको भेला भनेर चाहिँ गर्न पाइँदैन।
आफू आफू छलफल गरेर के बिग्रिन्छ र? छुट्टै गफ गरेर के नोक्सान हुन्छ? के निर्णय गरिएको छैन, केही गरिएको छैन। उहाँले त नेकपा एमालेको भन्नुभएको छ, गुट पनि भन्नुभएको छैन।
होइन, नेकपा एमालेको अथोरिटी कोसँग छ भन्ने कुरा पनि हेर्नु पर्यो नि विधानबाट। हिजो मसँग अथोरिटी थियो भन्ने आज पनि म त्यसको चाहिँ अथोरिटी मै हुँ भन्न मिल्दैन। यो अथोरिटी त परिवर्तन भइरहन्छ। आजको अथोरिटी, आजको मूल अथोरिटी पार्टीको अध्यक्ष र महासचिव हो र उहाँले भेला नगर्नुहोस्, भेलाको अहिले औचित्य छैन, भेला आवश्यक छैन, हामी बैठकमै आमन्त्रण गरेर बैठकमा कुरा गरौँ भनेपछि भेला रोक्नुहोस् भनेर त भनेकै हो त अध्यक्षले उहाँहरूलाई बोलाएरै, सार्वजनिक रूपमा होइन, चिया खाने गफको रूपमा नि भने हो पार्टी कार्यालयमा डोम्बाराई।
अनि यो सार्वजनिक रूपमा भन्नुभयो, उहाँहरू आउनु त भएको थिएन त।
किन चिया खानु भएन? तपाईँलाई थाहा भएन त्यो कुरो। एकजना होइन पाँच पाँचजना आउनु भएको थियो, बस्नुभयो, चिया खानुभयो, भलाकुसारी भए। पार्टी अध्यक्षले भन्नुभयो भेलाहरू रोक्नुहोस्, म सुन्दैछु, भेला नगर्नुहोस्, त्यो पार्टी विधान विपरीत हुन्छ। र केन्द्रीय कमिटीको बैठक केही समय सारेर छलफल गर्नुपर्छ भने पनि छलफल गर्न म तयार छु भनेर भन्नुभयो उहाँले। त भेला रोकिन्न भन्नुभयो। अनि भेला रोकिन्न भने केन्द्रीय कमिटी बैठक चाहिँ किन रोक्ने? भएको त यही हो। त्यसो भएको हुनाले गफ गर्न पाइन्छ, छलफल गर्न चाहिन्छ। यो चौतारी त होइन नि त पार्टी भनेको त। पार्टी त निश्चित अनुशासन, विधि, पद्धति, प्रक्रियाबाट चल्छ। तपाईँको यो टेलिभिजन, माउन्टेन टेलिभिजन पनि त एउटा खास एउटा कोड अफ कन्डक्टबाट चल्दो हो नि त। यो पनि पार्टी चल्ने पनि मिनिमम त्यसको कोड अफ कन्डक्ट भनेको त्यसको विधान हो। एउटा निश्चित आचार संहिताभित्र उसले बस्न जरुरी छ। बसेन भने नेतृत्वले उसको ध्यान आकर्षण गराउने, टिप्पणी गर्ने, आलोचना गर्ने, सुझाव दिने, स्पष्टीकरण सोध्ने, त्यसको त वैधानिक व्यवस्था छ। कुनै आज मलाई सोधिदिउँ सोधिदिउँ भनेर सोध्न पाइँदैन। त्यसो हुनाले मैले अघि पनि भने कि स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा नेतृत्वलाई किन पुर्याइयो, केन्द्रीय कमिटीलाई किन पुर्याइयो भन्ने विषयको पनि सँगसँगै समीक्षा हुनुपर्छ भनेर भने हो।
नेपालका राजनीतिक दलहरूमा यो नेकपा एमाले मात्रै एउटा दल होइन जहाँ चाहिँ आन्तरिक विवाद होस्, हरेक दलमा छ, हरेक दलले यस्ता खालका बैठकहरू बोलाउँछन्, आफू पक्षका छन्।
हजुर
तर नेकपा एमालेमा चाहिँ अलिकति कडा रूपमा प्रस्तुत भएको चाहिँ यो पछिल्लो पटक नेकपा हुँदाखेरि जुन गरेको गतिविधिलाई पनिस गर्ने हिसाबले अगाडि बढेको हो भनेर सार्वजनिक टिप्पणी पनि हुने गरेको छ नि।
हजुर,
त्यही कुण्ठाहरू व्यक्त गरेको हो त, त्यही रिसहरू नै फेरिएको हो त?
होइन, अब तपाईँको यो महाधिवेशन नौ महाधिवेशनभन्दा बाट निर्वाचित भएर केपी ओली अध्यक्ष भएर आउनुभएको हो। आठौँ महाधिवेशनबाट निर्वाचित भएको झलनाथ खनाल पनि यहाँ जीवितै हुनुहुन्छ। छैटौँ र सातौँ महाधिवेशनबाट निर्वाचित भएको माधव नेपाल पनि यहाँ क्रियाशीलै हुनुहुन्छ। भनेपछि यी समग्र नेतृत्वले आफ्नो कार्यकालमा पार्टी सञ्चालनको कार्यविधि लाई एकचोटि समीक्षा गरेर हेर्दा हुन्छ नि त, आफ्नो पार्टीभित्र त हेर्न सकिन्छ नि त, बाहिर नसकिएला तर आन्तरिक रूपमा हामीले पार्टी कसरी सञ्चालन गरेका थियौँ, पार्टी कार्यकर्ताहरू कसरी भिक्टिम भएका थिए भन्ने विषयको एउटा लामो श्रृङ्खला छ, जसको एउटा छुट्टै बहस र चाहिँ छलफल गर्नुपर्ने जरुरी देख्छु मैले।
त्यसैको फलस्वरूप यसरी कारवाही हुन थालेको।
त्यता म त्यता जान्न। त्यो यसमा त्यसको फलस्वरूप होइन, पार्टीलाई एउटा विधिमा, पार्टीलाई एउटा ट्र्याकमा, पार्टीलाई एउटा कोड अफ कन्डक्टमा, पार्टीलाई एउटा अनुशासनमा नल्याउने हो भने यो भिड, यो हाट बजार होइन नि त पार्टी भनेको। त्यसो भएको हुनाले एउटा पार्टी नेतृत्वले पार्टीलाई एउटा कोड अफ कन्डक्टभित्र
एकताबद्ध गर्ने जिम्मेवारी छैन र पार्टी नेतृत्वसँग
पार्टीलाई एकताबद्ध गर्ने, हाम्रो कुन विचारमा मतभिन्नता छ, कुन दृष्टिकोणमा मतभिन्नता छ, कार्यशैलीमा कहाँनिर मतभिन्नता छ, कार्यशैली उस्तै उस्तै हुन्, खालि मलाई सोधेन, मेरो हैसियत अनुसार कुरा गरेन भन्ने मात्रै देख्छु मैले, इगो मात्रै देख्छु।
कार्यशैलीमा होला।
पद केन्द्रित महत्त्वाकांक्षा, इगो केन्द्रित व्यवहारहरू भइरहेछन् पार्टीभित्र। पद केन्द्रित महत्त्वाकांक्षा, त्यो पदमा म बस्ने हो, म भए यसरी हानिदिन्छु त्यसलाई भन्ने पद केन्द्रित महत्त्वाकांक्षा, इगो केन्द्रित नेतृत्वका टीका टिप्पणीहरू जसरी प्रस्तुत भएका छन् नि, यसले उहाँहरूलाई आफैलाई चाहिँ क्षयीकरण गरिरहेछ भन्ने मैले बुझ्छु। नेतृत्वका साथीहरूले क्षयीकरण गरिरहेछ।
टीका टिप्पणी गर्ने विषयमा त दुवै पक्ष ब्यालेन्स हो कि दुवै पक्ष?
त्यसो भएको हुनाले हाम्रो आग्रह के होइन, ब्यालेन्स भयो, अब कसले तराजुमा जोखेको छैन, कसले कतिवटा गर्यो भनेर होइन हो।
किनभने हामीले सुन्छौँ नि, यतातिरबाट नै आवाज आउँछ, यतातिरबाट नै आवाज आउँछ,
त्यसो भएको हुनाले मेरो चाहिँ भनाइ के छ भन्दाखेरि, यदि पार्टीमा हामीले पार्टीलाई विधिबाट सञ्चालन गर्ने हो, पार्टीलाई एउटा विचारबाट निर्देशित गर्नु भने उठेका विचारहरू पार्टीभित्र बहस हुनु पर्यो, पार्टी बैठकभित्र छलफल हुनु पर्यो, पार्टीमा बहस हुनु पर्यो। त्यो वातावरण पार्टीमा छ, त्यो वातावरण बनाइछ र त्यसो हुनाले टेबुलमा हुने बहसभन्दा पार्टी बैठकमा बहस हुनु पर्यो, पत्रिकामा हुने बहसभन्दा पार्टी बैठकमा बहस हुनु पर्यो, कुनै गुटगत पार्टी प्यालेसमा हुने भन्दा केन्द्रीय कमिटीका बैठकहरूमा बहस हुने वातावरण बनाइन्छ, बन्छ, छ। त्यसको निम्ति चाहिँ मेरो छुट्टै विचार छ, मेरो छुट्टै दृष्टिकोण छ भन्ने साथीहरूले आफ्ना विचारहरू पार्टीमा ल्याएर टेबुलेसन गर्नु पर्यो, बैठकमा भौतिक रूपमा उपस्थित हुनु पर्यो, आफ्नो अभिमत राख्नु पर्यो। पार्टी सञ्चालन गर्ने विधि यही नै,
त्योभन्दा अरू विकल्प हुन सक्दैन।
अरू विकल्प हुन सक्दैन।
प्रधानमन्त्रीजीले छुट्टै इनिसिएसन लिएर फेरि उहाँहरूलाई कुरा गर्नुहुन्न,
होइन, इनिसिएसन लिनु होला, उहाँहरूले बोलाउनु होला, त्यो कुरा केन्द्रीय कमिटीले पनि मान्नु पर्यो। उहाँले इन्डिभिजुअल बसेर चिया खानु होला, उहाँसँग खाजा खानु होला, बोलाउनु होला, सँगै राख्नु होला, त्यो अलग कुरा हो। तर कुरो के हो त भन्दाखेरि पार्टीभित्र चाहिँ इस्युहरूलाई कसरी हामीले पार्टीकरण गर्ने, पार्टीमा कसरी बहसको वातावरण बटाउने भन्दा चाहिँ बहसको वातावरण बनाउने, छलफलको वातावरण बनाउने, आफ्ना अभिमतहरूलाई पार्टीको निर्णय बनाएर कार्यान्वयन गराउने वातावरण चाहिँ पार्टीको बैठकमै आउनुपर्छ, पार्टीको केन्द्रीय कमिटीको बैठकमै आउनुपर्छ, पार्टीको स्थायी कमिटीको बैठकमै आउनुपर्छ, पार्टीको प्रदेश कमिटीको बैठकमै आउनुपर्छ, पार्टीको जिल्ला कमिटीको बैठकमै आउनुपर्छ।
नत्र अरू विकल्प छैन।
यही नै हो विधि, अर्को विधि छैन, दुनियाँमा अर्को विधि छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद छ मेरो।
दर्शकवृन्द, हामीले नेकपा एमालेको आन्तरिक विवाद र पार्टी कसरी अगाडि बढ्छ लगायतका यावत समसामयिक विषयमा छलफल गऱ्यौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका सांसद तथा केन्द्रीय कमिटी सदस्य प्रेस सङ्गठन विभागको इन्चार्ज राजेन्द्र गौतम हामीसँग हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।